कलङ्कीदेखि कोटेश्वरसम्मका रिङ रोडमा बन्नुपर्ने आवश्यक भौतिक पूर्वाधारहरू अर्थात् आकाशे पुलका संरचनाहरू पनि वर्षौंदेखि रोकिए, अहिले भने धमाधम भइरहेको छ।
यो सरकार आइसकेपछि चाहिँ एकदम कन्टिन्यू चलिरहेको छ अहिले चाहिँ।
अब यो अहिले बालेन सरकार आएपछि यो धमाधम सबै बन्यो।
सरकारको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको सडक विभागले ठेक्का लगाएका ठेकेदारहरूले अहिले भने काम गरिरहेका छन्।
असार मसान्तभित्रै सञ्चालन हुन्छ भन्ने आशा गरौँ।
यो नयाँ सरकारप्रति चाहिँ हाम्रो धेरै नै आशा छ, हैन।
हजुर,
बालेन शाहले धेरै राम्रो गर्नुहुन्छ, हामीलाई त धेरै आश छ।
यो बिचमा आएर धमाधम काम गरिरहेका छन् कन्ट्र्याक्टरहरूले। लगभग मूल कामहरू सकिसकेका छन्। अब फिनिसिङ कामहरू, प्लास्टर काम, फिनिसिङ काम, रङरोगनको काम र सानोतिनो कामहरू मात्रै बाँकी छ।
अहिले त चमत्कारिक रूपमा रातारात बनिसक्दै रहेछ लगभग।
हजुर, लगभग एकदम कन्टिन्यू चलिरहेको छ अहिले चाहिँ।
कसरी सम्भव भयो?
यो सरकार आइसकेपछि चाहिँ
भनेको वर्तमान बालेन सरकारबाट
अब चाहिँ अहिले कन्टिन्यू चालु छिटो भइरहेको छ।
काम छिटो। नमस्कार, म कृष्ण कटेल। वर्षौंदेखि रोकिएको चक्रपथ क्षेत्रका आकाशे पुलहरू यति बेला धमाधम निर्माण भइरहेको छ। कलङ्कीदेखि कोटेश्वरसम्मको यस अगाडि निर्माण सम्पन्न भएको यति ठुलो रिङ रोड, यसमाथि बन्नुपर्ने विभिन्न ठाउँमा आकाशे पुल, कतिपय फाउन्डेसन बनेर वर्षौंदेखि यो पुल बनेको थिएन, तर अहिले नयाँ सरकार आइसकेपछि धमाधम काम भइरहेको छ।
डुबान त अहिले अब धेरै भइरहेछ, यतैतिर वरिपरि अब हिजै यहाँ सिमेन्ट पसलहरू डुब्यो।
ए
कहाँ मेरो जग छ भनेर चाहिँ त्यो पत्ता लगाएर बल्ल बल्ल खनेको त्यो चाहिँ।
हो है, यहाँ डुबान हुन्छ त्यसो भए होइन?
हजुर।
यहाँ भित्र गएन।
पुरा डुबान अहिलेसम्म नै पानी आउँछ नि, त्यहाँ हेरेर यो खिच्नु नि हो।
हो हो,
यसो हेर्दाखेरि त्यो पुलको कारणले, पुलनिर पानी जमेको कारणले गर्दा पुलकै कारणले पानी जमेछ जस्तो देखिन्छ होइन।
हजुर,
तर वास्तविकता हेर्दाखेरि त्यहाँ के थियो भने होम पाइपहरू, डिभिजन अन्तर्गतको होम पाइपहरू पुरै बन्द भएर अस्ति भर्खर दुई ठाउँमा, महालक्ष्मी स्थानमा दुई ठाउँमा होम पाइप चेन्ज गरेर खुलाइसक्यो। अब सायद डुबानको समस्या आउँदैन।
हाम्रो यहाँ चाहिँ जहिले पनि डुबाउन पर्छन्। यहाँ पहिला नाली थियो, नाली पुरै ब्लक गरेर यिनीहरूले चाहिँ यो काम सुरु गर्यो, हैन।
हजुर,
हामीले वडामा गएर पनि भने त्यो हाम्रो मार्फत पर्दैन भनेर उहाँले भन्नुभयो।
ए बालेन शाहको नेतृत्वमा सरकार बनिसकेपछि धेरै ठाउँका ठेक्का काम नगर्नेहरूलाई ठेक्का रद्द गर्ने र गरिरहेका कामहरूलाई प्रोत्साहन गर्ने र अवरोध भएका कामहरू किन अवरोध भयो भनेर प्रश्न गर्ने र काम सुचारू गर्ने काम धमाधम भइरहेको छ।
पानीको निकासै थिएन। पानीको निकास नभएपछि त त्यो स्योर हो पानी जम्ने।
हो,
अनि अहिले चाहिँ त्यो अस्ति दुवै ठाउँमा होम पाइप राखेर पुरै पिच रोड तपाईँहरू हेर्नु होला, पिच रोड फोरेरै अहिले ग्राभलै होला, त्यहाँ बेसै राखेछ। त्यो फोरेर त्यहाँ होम पाइप लगाइसकेपछि अब चाहिँ पानी जम्दैन।
यति बेला हामी सडक विभागमा छौँ। काठमाडौँ चक्रपथ सुधार आयोजनाका सूचना अधिकारी हामीसँग हुनुहुन्छ, इन्जिनियर साहब रामबिहारी चौधरी। सर नमस्ते। हजुर हजुर, अहिले हामीले बल्खु चोक, सानेपा, महालक्ष्मी थान विभिन्न ठाउँमा आकाशे पुल बन्दै गरेको देख्यौँ होइन, कस्तो काम हो त्यो सर?
नमस्कार। यो पुरानै काम हो होइन। तिनटै काम अब लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। अब फेब्रिकेसन भइरहेको छ। सानेपा र महालक्ष्मी यही असार मसान्तभित्रै सञ्चालन हुन्छ भन्ने आशा गरौँ।
ए
अनि बल्खुको चाहिँ अलिकता विद्युत पोल एउटा भएकोले गर्दा, नसरेकोले गर्दा बल्खुमा अलिकता गाह्रो छ।
ए
अनि सानेपा र उसको चाहिँ कम्प्लिट हुन्छ भन्ने निर्माण व्यवसाय प्रतिनिधिले
कमिटमेन्ट गरेका छन्।
गरेका छन्।
यो काम खासै मैले भएको जस्तो लागेको छैन, यो एकदमै स्लो छ। यिनीहरूले चाहिँ एकदमै स्लो गरेको छ कि तपाईँको यो धेरै अगाडि सुरु हुनुपर्ने हो यो, हैन।
हजुर हजुर,
अनि तपाईँको यो कचुवा गतिमा तपाईँको 20 दिन हराउने, 20 दिनपछि फेरि दुई चारजना मान्छे ल्याएर काम गराए जस्तै गर्ने, हैन, यस्तै मात्रै भइरहेको छ यहाँ।
ए सरकारी उच्च ओहदाका व्यक्तित्वहरूलाई दाई भाइ मेरा आफन्त इष्टमित्र भनेर पकेटमा राख्ने, बाक्लो चिया खुवाउने, कहिले विभिन्न रेस्टुरेन्ट, कतिपय होटल, कतै विभिन्न ठाउँमा सैर गराउने, कमिसन दिने, यस्ता विभिन्न चक्र दलालहरूको भ्रष्टाचारका अखडाहरूको अब भण्डाफोर हुँदैछ दर्शकवृन्द।
हाम्रो डुबानबाट बचाउनु पर्यो, त्यही हो हाम्रो इच्छा।
हो हो, डुबानले क्षति पुग्छ, भित्र नि पानी आउँछ।
हाम्रो त ऊ यहाँसम्म पानी आउँछ, ऊ यो मेचसम्म, यहाँ त कति सिमेन्ट गयो भन्ने कुरा ऊ यहाँ बाहिर खिचेर लैजानु।
के कति लगानीको पुलहरू हुन् यिनीहरू?
यो लगभग 3 करोडको लगानीको पुल रहेछ।
रजिया यादव।
ए यो आकाशे पुल अहिले बन्दै रहेछ भर्खर होइन?
हजुर,
पहिले पहिले चाहिँ बनाउने भनेर रोके है वर्षौँ।
रोकिरहेको थियो, अहिले बालेन सरकार आएर अब बनिसक्यो।
हजुर
अहिले राम्रो भइरहेछ, राम्रो भइरहेछ, सबैतिर विकास भइरहेछ, हामीलाई खुसी लागेको छ, राम्रो भइरहेछ।
हजुर, ए वर्षौँदेखि हुन सकेको थिएन।
छैन, रोकिएर बसिरहेको थियो। यो असर त अब यही पानी आउने, बाढी आउने, सबै पसलहरू डुब्ने, बाटो हिलो हुने, बाटो पनि नबन्ने,
यो नबन्दा के के असर थियो यहाँ?
हजुर, समस्या थियो।
यस्तो भएको। हजुर, समस्या।
मेरो डिबी श्रेष्ठ हो।
ए, कति वर्षदेखि यो क्षेत्रमा व्यवसायमा हुनुहुन्छ?
यो भयो तपाईँको 25-26 वर्ष भयो यहाँ बसेको चाहिँ।
ए, हजुरले यति लामो समय यहाँ बसिसकेपछि पक्कै याद होला, यहाँ चाहिँ रिङ रोड विस्तार भएपछि पहिलोचोटि यो अब आकाशे पुल यहाँ बनाउँछौँ भनेर सुरुमा खाल्डो खनेको भनौँ अथवा सुरुमा चाहिँ फाउन्डेसनको लागि खनेको कति साल अगाडि हो आजभन्दा?
यो खनेको यो भयो होला तपाईँको खनेको 2 वर्ष। मलाई भन्दा पनि मेरो भाइले थाहा छ, म यसरी बोलाउँछु है।
ए हो।
लगभग मूल कामहरू सकिसकेका छन्। अब फिनिसिङ कामहरू, प्लास्टर काम, फिनिसिङ काम, रङरोगनको काम र सानोतिनो कामहरू मात्रै बाँकी छ। अब चाँडै सम्पन्न गरेर जनताहरूलाई सुविस्ता सम्पन्न बनाउने भन्ने हाम्रो योजना छ।
ए ए चक्रपथ विस्तारको पहिलो खण्ड कलङ्की कोटेश्वरको क्षेत्रमा अब यी निर्माणाधीन तीनवटा पुल सम्पन्न भएपछि लगभग सकिने हो आकाशे पुल कि अरू पनि बन्नेवाला छ?
यो आर्थिक वर्षमा यो तिनवटा सकिसकेपछि यो आर्थिक वर्षमा एउटा नयाँ थप बनाउने योजना छ। अब स्वीकृति आइपुगेको छैन। अब स्वीकृति आएपछि के हुन्छ त्यो हेर्दै जाउँ।
ए
छन् त छ, अरू पनि धेरै ठाउँमा चाहिन्छ। यो आकाशे पुलहरू धेरै एक्सिडेन्ट भइरहेको छ ठाउँ ठाउँमा, जस्तै तपाईँको ताल्सी खेलमा भयो, एकान्तको नाम भयो, एकान्तको नाममा त छ होइन, सानेपा एरियामा छैन, सानेपाको त्यो तल्लो एरियामा छ भने माथिल्लो एरियामा पनि माग भएको छ, त्यो हाइटमा पनि माग भएको छ, त्यहाँ चाहिँ गर्न बाँकी छ, अहिले स्वीकृतिको चरणमा छ।
बन्दैछ। ए हाइटमा पनि। ए यो पुल निर्माण अथवा यो अहिले जुन लागेका ठेक्काहरूको काम गतिरोध भनौँ अथवा यसलाई फास्ट ट्र्याकमा लानको लागि अथवा काम बढाउनको लागि तपाईँहरूको आयोजना कतिको चनाखो छ?
एकदम लागि परेका छ। हामी पुरानो ठेक्काहरू लगभग लगभग सबै सकिसकेका छन्। यही तिनवटा ठेक्का मात्रै पुरानो बाँकी छ।
हजुर,
यो योजनामा लगभग हामी आउँदाखेरि 10-12वटा पुरानो ठेक्काहरू चाहिँ सबै सकिसक्यो। पुरानो ठेक्का यो तिनवटा ठेक्का बाहेक अरू सबै पुरानो काम सकिसकेको छ। अब नयाँ नयाँ कामहरू मात्रै छ, थप हुँदै जान्छ, काम हुँदै जान्छन्।
एकदमै। अब यहाँको के अरू थप समस्या के के छन्? डुबान हुन्छ होला?
डुबान त अहिले अब धेरै भइरहेछ यतैतिर वरिपरि। अब हिजै यहाँ सिमेन्ट पसलहरू डुब्यो।
ए
अब यता डुबान त भइरहेछ अहिले। अब पानीको निकास छैन, पानीको निकास नगर्दा अब डुबान चाहिँ अलिअलि भइरहेछ।
भइरहेको छ है।
हजुर
अब यो पुल बनाउँदा बनाउँदै बनाउँदा सक्दा सक्दै पनि डुबान निकास पनि दिनु पर्यो, साइड ड्रेनहरू बनाउनु पर्यो, अलरेडी थियो अहिले ब्लक भएको रहेछ, त्यो खोल्नु पर्यो होइन त?
हजुर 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 हजुर, त्यही। हजुर,
केही छ त्यसो भए विकास अब अहिले अब चाहिँ केही होला, पुल बन्ला, अरू केही होला, बालेन शाह आएपछि आशा गर्न सकिन्छ?
बालेन शाहले धेरै राम्रो गर्नुहुन्छ, हामीलाई त धेरै आश छ उहाँसँग, धेरै प्रगति गर्नुहुन्छ।
हस्, ठिक हो।
हामीलाई खुसी लागेको छ उहाँ आएपछि।
हस्, उहाँ आएपछि मात्रै बनेको हो यो,
हजुर, यो उहाँ त अब पहिलाको सरकारले बनाएको यो, अब यो अर्काको थियो।
तर अर्काको अर्कै
अब यो अहिले बालेन सरकार आएपछि यो धमाधम सबै बन्यो।
है।
हजुर।
हस्, धन्यवाद।
यो काम खासै मैले भएको जस्तो लागेको छैन, यो एकदमै स्लो छ। यिनीहरूले चाहिँ एकदमै स्लो गरेको छ कि तपाईँको यो धेरै अगाडि सुरु हुनुपर्ने हो यो, होइन।
हजुर हजुर।
अनि तपाईँको यो कचुवा गतिमा तपाईँको 20 दिन हराउने, 20 दिनपछि फेरि 2-4 जना मान्छे ल्याएर काम गरे जस्तै गर्ने, होइन, यस्तै मात्रै भइरहेको छ यहाँ खास।
ए यद्यपि योभन्दा 1-2 वर्ष अगाडि जुन बन्न सकेन, रोकियो काम, अहिले चाहिँ ढिलै भए पनि काम चाहिँ भइरहेको छ।
अहिले चाहिँ काम देखिएको छ होइन, तर पनि चित्त बुझ्दो चाहिँ छैन कामको चाहिँ।
हजुर, के छ यहाँ अरू थप समस्याहरू?
अब असार साउन सुरु भइसक्यो हेर्नुहोस्, हाम्रो यहाँ चाहिँ जहिले पनि डुबाउन पर्छन्। यहाँ पहिला नाली थियो, नाली पुरै ब्लक गरेर यिनीहरूले चाहिँ यो काम सुरु गर्यो होइन।
हजुर।
हामीले वडामा गएर पनि भने त्यो हाम्रो मार्फत पर्दैन भनेर उहाँले भन्नुभयो होइन।
ए ए भनेको यो निर्माण व्यवसायी जो छ उसले खन्दाखेरि अलि असावधानीपूर्वक खन्दाखेरि नाली ब्लक भयो।
नाली ब्लक हो, त्यो सडकको पानी माथिदेखि बगेको पानी सब यता आउँछ। अनि यो एरियाले एकदम प्रब्लम भइरहेछ अहिले।
ए साइड ड्रेन क्लियर नभएर।
यहाँको साइड ड्रेन नभइसकेपछि सबै यता बग्ने भइगयो नि, यता होचो छ, त्यो अग्लो पिच अग्लो छ होइन।
भनेको अब पुल निर्माण कम्पनी र सरकारको ध्यान के जानु पर्यो भने पुल त बन्दै गर्छ, त्योभन्दा अगाडि चाहिँ यो डुबान समाधान गर्नु पर्यो।
यताको सेफ्टी पनि अप्नाउनु पर्यो उहाँहरूले सँगसँगै होइन। उनीहरूको मात्रै काम चाहिँ हुने, हाम्रो चाहिँ जहिले पनि बिग्रेर बस्ने कि यहाँ होइन।
ए कतिपय जनताको समस्या तत्काल अहिले सरकारले सुन्छ कि भन्ने एउटा आशा पनि गर्न सकिन्छ नयाँ सरकारले।
हजुर,
तपाईँहरूको केही आशा छ त नयाँ सरकारप्रति, केही भन्नु छ?
यो नयाँ सरकारप्रति चाहिँ हाम्रो धेरै नै आशा छ होइन।
हजुर।
धेरै नै आशा छ, हामी होपफुल नै छौँ।
हो, जनताको प्रश्न र गुनासो आएपछि तत्काल सम्बोधन होस्, होइन त?
त्यही चाहना गर्छौँ हामी पनि।
मेरो कृष्णबहादुर मगर अब माझीहरू पऱ्यो।
ए, हाम्रो यो जुन आकाशे पुलको काम अहिले धमाधम हुँदै हो।
अन्त अहिले एकदम चालु, अहिले कन्टिन्यू चालु भइरहेको छ। अहिले 7-8 वर्षको अहिले उमेरमा चाहिँ उसको कन्टिन्यू चालु भइरहेको छ अहिले।
ए ए, हजुर कति वर्षदेखि हुनुहुन्छ यो ठाउँमा?
यो मलाई 8 वर्ष भयो, 8 वर्ष भयो।
8 वर्ष भयो। भनेको साँच्चै भन्ने हो भने यो पुल बनाउनको लागि पहिलो खाल्डो खनेको याद छ तपाईँलाई?
त्योभन्दा अगाडि त थिएन, म आउनुभन्दा अगाडि त थिएन होइन।
ए
त्योभन्दा अगाडि नै खन्ने त सुरु भइसकेको रहेछ।
ए
पछि बिचमा आएर चाहिँ यहाँ खाल्टो खन्नलाई पनि यो जग खन्नलाई खनेको पनि पत्ता लगाउनलाई अप्ठ्यारो परेको थियो। यहाँ कहाँ छ कहाँ छ भनेर चाहिँ खोजीमा थियो।
ए अँ
यहाँ बल्ल बल्ल यहाँबाट यहाँ नाप्दा नाप्दा यहाँ चाहिँ छ भनेर चाहिँ खन्नु सुरु गराएको छ यो चाहिँ पिलरको लागि चाहिँ।
ए ए आकाशे पुल बनाउने भनेर जग खनेर जगै हराएर पछि आएर खोज्दाखेरि
छोड आएर कहाँ मेरो जग छ भनेर चाहिँ त्यो पत्ता लगाएर बल्ल बल्ल खनेको त्यो चाहिँ।
हो है।
हजुर।
विकासको नाममा विभिन्न क्षेत्रमा काम सुरुवात गर्ने, वर्षौँ अड्काउने, कतिपय ठेकेदारलाई सरकारी निकायले अल्झाउने, कतिपय ठेकेदारले नटेरिकन बस्ने, सरकारी उच्च ओहदाका व्यक्तित्वहरूलाई दाई भाइ मेरा आफन्त इष्टमित्र भनेर पकेटमा राख्ने, बाक्लो चिया खुवाउने, कहिले विभिन्न रेस्टुरेन्ट, कतिपय होटल, कतै विभिन्न ठाउँमा सैर गराउने, कमिसन दिने, यस्ता विभिन्न चक्र दलालहरूको भ्रष्टाचारका अखडाहरूको अब भण्डाफोर हुँदैछ। दर्शकवृन्द, वर्तमान नयाँ सरकार बनिसकेपछि काठमाडौँभित्र होस् अथवा बाहिर नेपालभरिका धेरै ठाउँमा कतिपय विकासका अवरोधहरू हटेका छन्, विकासको गतिरोधहरू निमिट्यान्न भएका छन्। वर्तमान सरकार मात्रै नभएर यसअगाडिको अन्तरिम सरकार अर्थात् कुलमान घिसिङ तत्कालीन अवस्थामा भौतिक पूर्वाधार मन्त्री हुँदादेखि नै, अर्थात् अहिलेका पूर्वाधार मन्त्री सुनिल लम्साल आइसकेपछि, बालेन शाहको नेतृत्वमा सरकार बनिसकेपछि धेरै ठाउँका ठेक्का काम नगर्नेहरूलाई ठेक्का रद्द गर्ने र गरिरहेका कामहरूलाई प्रोत्साहन गर्ने र अवरोध भएका कामहरू किन अवरोध भयो भनेर प्रश्न गर्ने र काम सुचारू गर्ने काम धमाधम भइरहेको छ। यो हो रिङ रोड, जहाँ चाहिँ कलङ्की कोटेश्वरको क्षेत्र वर्षौँदेखि रिङ रोड विस्तार भइसकेको, तर यहाँ बन्नुपर्ने संरचनाहरू आकाशे पुलहरू बन्न सकिरहेको अवस्था थिएन। आकाशे पुल निर्माणको लागि फाउन्डेसनहरू तयार थिए, तर अलपत्र छोडिएको थियो। हेर्न सक्नुहुन्छ अहिले बालेन शाहको पालामा यति धमाधम काम भइरहेको छ। आकाशे पुल निर्माण सम्पन्न उन्मुख छ। सडक विभागले काम पेलिरहेको छ, ठेकेदारले काम गरिरहेको छ। यदि ठेकेदारले काम गरेन भने त फेरि उयो पारा। वर्तमान सरकारले के भनेको छ सबैलाई जगजाहेर छ। त्यही आधारमा पनि थाल खाउँ कि भात खाउँ, अर्थात् काम गरेर बाचा, काम गर्छु भनेर बाचा गरिसकेपछि ठेकेदारहरूलाई अहिले निद हराम भएको छ। निन्द्रै नलागे तापनि बोलेको वचन हो, सरकारी ढुकुटीबाट लिएको रकम हो, काम देखाउनै पर्यो, गर्नै पर्यो, काम धमाधम भइरहेको छ।
अस्ति आइसकेको छ एक्ज्याक्ट
अहिलेको मितिमा बनाइयो,
ए
रकम 3 करोडको एभरेजमा राखौँ,
पुरानै
ए
तिनटै पुल 3-3 करोडको उसमा छ, पाइल फाउन्डेसन सहितको हो।
यिनीहरूको कन्ट्र्याक्ट पनि यही असार मसान्तसम्म रहेछ होइन? म्याद सकिने,
अब म्याद त यही असार मसान्तसम्म भनौँ, तर अब म्याद केहीको म्याद थप गरेर भए पनि उ गरेर सकिन्छ,
त्यही मितिमा त्यही चलानी सबै उही भयो। तर तपाईँलाई एक महिना कम मात्रै दियो, एक महिना
काम सकिन्छ।
काम सकिन्छ। ठेक्का तोड्नुभन्दा पनि काम सकाउनु बेस्ट हुन्छ जस्तो मलाई लाग्छ।
बढाएर ल्याउने, एक महिनाको लागि कमिसन दिने र
अन्त्यमा त्यहाँ स्थानीयवासीहरूले केही कामको तदारुकता द्रुतता देखेर खुसी पनि छन्। यद्यपि जो ठेकेदारले काम गर्दैछ साइडमा अलिकति साइड ड्रेन चाहिँ अवरोध भएकाले, त्यहाँ अलिकति ब्लक भएकाले पानी घरभित्र पस्यो भन्ने समस्या बताइरहेका छन् सर।
यसो हेर्दाखेरि त्यो पुलको कारणले, पुलनिर पानी जमेको कारणले गर्दा पुलकै कारणले पानी जमेछ जस्तो देखिन्छ होइन।
महिना तपाईँले मितिसम्म गर्नुभयो, हामीलाई चाहिएको डेट एक महिना पुग्यो,
हजुर।
तर वास्तविकता हेर्दाखेरि त्यहाँ के थियो भने होम पाइपहरू डिभिजन अन्तर्गतको होम पाइपहरू पुरै बन्द भएर अस्ति भर्खर दुई ठाउँमा महालक्ष्मी स्थानमा दुई ठाउँमा होम पाइप चेन्ज गरेर खुलाइसक्यो।
एक महिना त्यही चलानी पनि त्यही, पत्र पनि त्यही, सबै।
अब सायद डुबानको समस्या आउँदैन।
हेलो सर, नमस्कार,
त्यो नगरपालिकाले रोड एक्सटेन्ड गर्दाखेरि होम पाइप नै पुर दिएर रोड एक्सटेन्ड गरेको कारणले गर्दाखेरि पानीको निकासै थिएन।
सर, यो जो टिभीहरू 3 तिससम्म हुनुपर्ने
पानीको निकास नभएपछि त त्यो स्योर हो पानी जम्ने।
त्यही चिठी
हो।
अनि अहिले चाहिँ त्यो अस्ति दुवै ठाउँमा होम पाइप राखेर पुरै
उहाँले त एक महिनाको कम ल्याउनु भयो,
ए
म्याद दिइसकेको छ, पहिला
पिच रोड तपाईँहरू हेर्नु होला, पिच रोड फोरेरै अहिले ग्राभलै होला त्यहाँ बेसै राखेछ, त्यो फोरेर त्यहाँ होम पाइप लगाइसकेपछि अब चाहिँ पानी जम्दैन।
भइसकेको हुनाले अहिलेको डेटले त त्यही चिठी त्यही चलानी।
मेन चाहिँ बोर्डरमा भयो होइन। यो जस्तो कि इन्डिया र नेपालको बोर्डर जस्तै पाटन र काठमाडौँको बोर्डर भयो होइन।
काठमाडौँको हो
अब बोर्डरमै त्यस्तो गर्छ भने अरूले अरू ठाउँमा के गर्छ यिनीहरूले होइन।
हो
अब यो चाहिँ गर्नु पऱ्यो, हाम्रो डुबानबाट बचाउनु पऱ्यो, त्यही हो हाम्रो इच्छा।
हो हो। डुबानले क्षति पुग्छ, भित्र नि पानी आउँछ।
हाम्रो त ऊ यहाँसम्म पानी आउँछ, ऊ यो मेसम्म, यहाँ त कति सिमेन्ट गयो भन्ने कुरा ऊ यहाँ बाहिर खिचेर लैजानु, ऊ यो खिचेर लैजानु।
ए ए ल हस्, हामी पुर्याउँछौँ यो कुरा।
दर्शकवृन्द, यति बेला हामी सानेपा क्षेत्रमा रहेका छौँ। चक्रपथ विस्तार अन्तर्गतको कलङ्की कोटेश्वरको यो चक्रपथ सडक बनेको वर्षौँ भइसक्यो, तर यहाँ बन्नुपर्ने आधारभूत पूर्वाधारहरू, पुल, आकाशे पुलहरू चाहिँ वर्षौँदेखि रोकिएको थियो। अहिले धमाधम हुँदैछ। यद्यपि कतिपय ठाउँको डुबान चाहिँ समाधान हुनु पर्यो। यहाँ डुबान हुन्छ त्यसो भए होइन? यहाँ
पुरा डुबान अहिलेसम्म नै पानी आउँछ नि, त्यहाँ हेरेर यो खिच्नु नि, यो खिच्नु न यो
निकास नभएकोले गर्दा पानी जमेको थियो। तर पानी जम्दाखेरि सबै महालक्ष्मी स्थान पुलनिर नै जम्दाखेरि लाग्थ्यो कि यो पुलले गर्दा पानी जमिरहेछ, तर त्यो होइन कि पुलले गर्दा पानी मात्रै जमेको होइन। पुलले त अब ड्रेन खन्यो, फेरि अर्को ड्रेन बनाइसकेछ, तर दायाँ बायाँको निकास छ नि त्यो कलभर्ट पुरै जाम भएकोले गर्दा पानी जमिरहेको थियो।
हस्, धन्यवाद सर। हस्, thank you.